निर्वाचन आयोगका अनुसार हालसम्म 353 जना निर्विरोध निर्वाचित, सबैभन्दा धेरै एमालेका। कुन पार्टीबाट कति सङ्ख्यामा निर्विरोध निर्वाचित भए यो सम्बन्धी सम्पूर्ण जानकारी। आफूले नै रेणु दाहाललाई टिकट दिनुहोस् भनेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। नेपालमा मेयर महिला नै हुनुपर्छ भन्ने दिन आउन बेर छैन। आफू सोझो, लचिलो र त्यागी रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। माधव नेपालको गृह जिल्ला पुगेर ओलीले भने सर्पको बच्चालाई दुध खुवाएर पालेको रहेछु। आसन्न स्थानीय तह निर्वाचनमा विमानस्थल बन्द हुन्छ कि हुँदैन यो सम्बन्धी जानकारी। झापामा दाइजो स्वरूप मोटरसाइकल नदिए बेहुली नलाने अडान लिएपछि बेहुला पक्राउ। मतदान स्थल कायम भएका देशैभरका विद्यालय 6 दिन बन्द हुने। स्वास्थ्य संस्थामा पनि आइतबार र सोमबार 2 दिन नै सार्वजनिक बिदा हुने। सूक्ष्म अनुगमनकर्ताले निगरानी गर्दैछन् उम्मेद्वारको चुनावी खर्च। कम्पनी रजिस्ट्रारको कार्यालयमा अत्यावश्यक बाहेकका सेवा बन्द। थप 15 जनामा कोरोना संक्रमण, 115 जना सक्रिय संक्रमित, 1 जनाको मृत्यु। 200 मेगावाट विद्युत भारतलाई बेच्दै नेपाल सरकार, प्राधिकरणले खोल्यो टेन्डर। विदेशमा रहेका नेपालीले आइपिओमा कोटा पाउने निश्चित, कहिलेबाट सुरु हुँदैछ यो सम्बन्धी जानकारी। फास्ट बलिङमा उमरान मलिकको उदय, बनाए यस्तो कीर्तिमानी। जिम्बाब्वे एसँगको पहिलो एक दिवसीय खेलमा नेपाल 3 विकेटले पराजित। यसपालिको बर्खामा धेरै क्षेत्रमा सरदरभन्दा बढी वर्षा हुने अनुमान, यो वर्ष पनि बाढी पहिरोको उच्च जोखिम। सुप्रभात, तपाईको आजको दिन शुभ रहोस्। आज मिति 2079 साल वैशाख महिनाको 24 गते शनिबार, इस्वी सम्वत 2022 मे 7 तारिक। आज किराँत समाज सुधार दिवस। आजको समाचार सुरुवात गरौँ। स्थानीय तह निर्वाचनमा हालसम्म निर्विरोध रूपमा निर्वाचित भएका जनप्रतिनिधि कुन पार्टीबाट कति सङ्ख्यामा विजयी भएका छन् यो सम्बन्धी प्रसङ्गबाट आजको समाचार अपडेट सुरुवात गरौँ। हरेक बिहानको 4:30 बजे हामी देशभरका महत्त्वपूर्ण खबर सहितको मर्निङ न्युज अपडेट लिएर तपाईमाझ उपस्थित हुनेछौँ। हाम्रो समाचार सामग्री यदि तपाईँलाई मनपर्छ र नछुटाइकन हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनलाई क्लिक गरी हरेक दिनको ताजा समाचारको नोटिफिकेसन तपाईले पाउनुहुनेछ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टीका टिप्पणी भए तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। साथै तपाईले हाम्रो समाचार सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईको ठाउँको नाम पनि तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। निर्वाचन आयोगले आसन्न स्थानीय तह निर्वाचनका लागि विभिन्न पदमा उम्मेदवारी दिएका मध्ये अहिलेसम्म 353 जना निर्विरोध निर्वाचित भएको जानकारी दिएको छ। 2074 सालको स्थानीय तहको निर्वाचनमा 412 जना निर्विरोध निर्वाचित भएका थिए। निर्वाचन आयोगका अनुसार अहिलेसम्म निर्विरोध हुनेमा सत्ता गठबन्धनबाट नै धेरै छन्। गठबन्धनबाट अहिलेसम्म 190 जना निर्विरोध निर्वाचित भइसकेका छन्, जसमा विभिन्न 9 दलसहित स्वतन्त्र उम्मेद्वार समेत छन्। गठबन्धनमा रहेको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले 101 पद जितिसकेको छ भने नेकपा माओवादी केन्द्रले 54, नेकपा एकीकृत समाजवादीले 34 र जसपाले 1 पदमा निर्विरोध जित हात पारेको छ। त्यस्तै नेकपा एमाले 123 पदमा निर्विरोध भएको छ। कुन कुन पदमा कुन कुन पार्टीबाट निर्विरोध निर्वाचित भए त? नेकपा एमालेबाट गाउँपालिका अध्यक्षमा 1 जना, उपाध्यक्षमा 2 जना, वडा अध्यक्षमा 14 जना, वडा सदस्यमा 26 जना, महिला सदस्यमा 23 जना र दलित महिला सदस्यमा 57 जना रहेका छन्। त्यस्तै नेपाली कंग्रेसबाट गाउँपालिका उपाध्यक्षमा 1, वडा अध्यक्षमा 14, वडा सदस्यमा 31, महिला सदस्यमा 15 र दलित महिला सदस्य 40 रहेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रबाट वडा अध्यक्षमा 3 जना, वडा सदस्यमा 5 जना, महिला सदस्यमा 7 जना र दलित महिला सदस्यमा 39 जना रहेका छन्। नेकपा एकीकृत समाजवादीबाट गाउँपालिका अध्यक्षमा 2 जना, उपाध्यक्षमा 1 जना, वडा अध्यक्षमा 5 जना, वडा सदस्यमा 12 जना। त्यस्तै राप्रपाबाट वडा सदस्यमा 2 जना निर्विरोध निर्वाचित भएका छन्। स्वतन्त्र उम्मेद्वारहरूमध्ये वडा अध्यक्षमा 6 जना, वडा सदस्यमा 16 जना, महिला सदस्यमा 8 जना र दलित महिला सदस्य राष्ट्रिय जनमुक्ति पार्टीबाट महिला सदस्यमा 1 जना, लोसपाबाट दलित महिला सदस्यमा 1 जना, जसपाबाट दलित महिला सदस्य 1 जना र नेपाल मजदुर किसान पार्टीबाट दलित महिला सदस्यमा 2 जना निर्विरोध निर्वाचित भएका छन्।
कंग्रेस सभापति शेरबहादुर देउवाले चितवनको भरतपुर महानगरपालिकामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकी छोरी रेणु दाहाललाई उम्मेद्वार बनाउन आफूले भनेको बताएका छन्। सत्तारूढ गठबन्धनले शुक्रबार काठमाडौँमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री तथा कंग्रेस सभापति देउवाले भरतपुरको मेयरमा रेणुलाई उम्मेद्वार बनाउन आफूले भनेको बताएका छन्। काठमाडौँ महानगरपालिकामा प्रकाशमान सिंहकी श्रीमती सिर्जना सिंहलाई र भरतपुर महानगरपालिकामा दाहाललाई उम्मेद्वार बनाउन आफूले भनेको देउवाको भनाइ थियो। सत्तारूढ गठबन्धन लामो समयसम्म लानका लागि आफू तयार भएको र संविधानको वर्तमान निर्वाचन प्रणाली अनुसार कसैले बहुमत नल्याउने भएकाले सँगै अगाडि बढ्नुपर्ने उनले बताएका छन्। भोलि पनि गठबन्धन हुन्छ, अहिलेको गठबन्धन सजिलो छ। प्रचण्डजी त धेरै लचिलो हुनुहुन्छ, झगडा भयो भने भइहाल्यो भन्नुहुन्छ। हामी सबैले तपाईँको छोरी नउठाउनुहोस् भनेको भए मान्नुहुन्थ्यो। देउवाले भने मैले राम्रो काम गरेको छ, टिकट दिनुहोस् भनेको हो। मैले त्यति बेला भनेको हो, राम्रो काम गरेको महिलालाई उम्मेदवारी दिनुहोस् भनेको हो। काठमाडौँमा सिर्जना सिंहलाई उम्मेद्वार बनाउन प्रकाशमान डराएको पनि देउवाको भनाइ थियो। क्या हो क्या हो स्वास्नी उठायो भन्लान्, हराइदिने हुन् कि भन्दै हुनुहुन्थ्यो। देउवाले भने पुष्पकमल दाहालको छोरी भएर जन्मिनु रेणु दाहालको र प्रकाशमान सिंहकी श्रीमती हुनु सिर्जना सिंहको गल्ती नभएको देउवाको भनाइ थियो। चितवनमा विकासका राम्रा काम भएकाले फेरि रेणुलाई जिताउनु पर्ने देउवाको भनाइ थियो। त्यस्तै काठमाडौँमा यातायात फोहोरको समस्या समाधान गर्न सिर्जना सिंहले प्रतिबद्धता गरेकाले गठबन्धनलाई जिताउनु पर्ने उहाँको भनाइ थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूलाई सोझो, लचिलो र त्यागी भएको बताएका छन्। काठमाडौँमा शुक्रबार आयोजित 5 दलीय गठबन्धनको सभालाई सम्बोधन गर्दै दाहालले भने आफू मजाकमा त्यस्तो नभएको बताए। म सोझो पनि र लचिलो र त्यागी पनि छु, मजाकमा भनेको होइन। दाहालले भने त्यो राम्रोसँग हेर्नुभयो भने त्याग पनि देख्नुहुन्छ, लचकता पनि देख्नुहुन्छ। उनले थपे अस्थिर एक तर्फबाट अर्को तर्फबाट हेर्दा गतिशील नेता हो। अहिलेसम्म जे गरेका थियौँ त्यसमा मलाई गर्व छ। उनले सुरुमा कंग्रेस र माओवादी बीच पहिले गठबन्धन भए पनि एकले अर्कालाई मत नदिएको अवस्थाको कारण वाम गठबन्धन भएको बताएका छन्। पहिले पनि माओवादी र कंग्रेस बीच गठबन्धन भएको थियो, तर त्यो भरतपुर र मधेसमा राम्रो भएन। उनले भने त्यसपछि वामपन्थी बीच गठबन्धन गर्दा स्थायित्व दिन्छ कि भनेर त्यसतर्फ लागेका थियौँ, तर त्यो सफल हुन सकेन। उनले केपी शर्मा ओलीलाई ठूलो समर्थनसहित नायकको रूपमा लान खोजिए पनि खलनायक परेकाले त्यसलाई पूरा गर्न नसकेको बताए। उनले भने एकता भएको दुई साताबाट जालझेल षड्यन्त्रदेखि केही धोका र बेइमानी भयो। जनता र कार्यकर्तालाई कसरी सम्झाउने होला कि भनेर दुई साताबाट पिरलो सुरु भएको थियो, दाहालले भनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल कुलङ्गार निस्किएकाले निकालेको बताएका छन्। नेता नेपालको गृहनगर गौरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले त्यस्तो संज्ञा दिएका हुन्। उनले 50 वर्षअघि विराटनगरको महेन्द्र मोरङ कलेजमा पढ्दै गर्दा माधव नेपाललाई भेटेको र त्यतिबेला सम्झाएर बुझाएर राजनीतिमा पूर्णकालीन कार्यकर्ता बनाएको पनि बताएका छन्। 15 वर्ष पार्टीको प्रमुख जिम्मेवारीमा राखेको, सांसद, मन्त्री, उपप्रधानमन्त्री, प्रधानमन्त्री बनाउँदा पनि नपुगेको अध्यक्ष ओलीको भनाइ छ। पछिल्लो समय पार्टी विरुद्ध षड्यन्त्र गरेको थाहा पाएपछि नेता नेपाललाई पार्टीबाट हटाएको बताउँदै केपी ओलीले भने मैले सर्पको बच्चालाई दुध खुवाएर पालेको रहेछु। चितवनमा कंग्रेसको सभामा गएर माओवादी नेता प्रचण्डको छोरीको भोट माग्दै 15 वर्ष आफैले नेतृत्व गरेको एमालेलाई नेता नेपालले कुहिएको फर्सी भनेको प्रति उनले आक्रोश पोखे। उनले माधव नेपाल आफै कुहिएको फर्सी भएको बताए। घर परिवारमा वा पार्टीमा एउटा कुलङ्गार निस्कियो भने त्यसले विनाश गर्छ। उनले भने माधव नेपालले पार्टी ध्वस्त पार्छ भन्ने थाहा पाएपछि पार्टीले सोही बेला सतर्कता अपनाएको ओलीले बताएका छन्। कुपात्र भनेर चिनेपछि मैले माधव नेपाललाई पार्टीबाट हटाएको हुँ। विकासको सोच र कुनै योग्यता नभएको मान्छे हो माधव नेपाल। उनले भने रौतहटको विकास नहुनुको मुख्य दोषी माधव नेपाल नै भएको उनको आरोप थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले स्थानीय चुनावका बेला हवाई सेवा बन्द नहुने जनाएको छ। विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरले सुरक्षा निकायसँग शुक्रबार भएको बैठक विमानस्थल सुचारू हुने निर्णय भएको बताएका छन्। स्थानीय निर्वाचनमा अन्तर्राष्ट्रिय र आन्तरिक विमानस्थल बन्द हुँदैन। महाप्रबन्धक ठाकुरले भने वायु सेवाहरूले यात्रुको संख्याका आधारमा उडान कटौती गर्ने तर उडान नियमित हुनेछन्। सर्वोच्च अदालतले रौतहटमा भएको बम विस्फोटका अभियुक्त अफ्ताब आलमलाई थुनामुक्त गर्न अस्वीकार गरेको छ। सुषमलता माथेमा र नहकुल सुवेदीको संयुक्त इजलासले रिहाईको आदेश दिन अस्वीकार गरेको हो। सर्वोच्च अदालतले शुक्रबार आलमको निवेदनमा सुनवाई गर्दै जनकपुर उच्च अदालत वीरगञ्ज इजलासको आदेश सदर गरेको छ। जिल्ला अदालत रौतहटको आदेश विरुद्ध उनी उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासमा पुगेका थिए। उक्त इजलासले पनि जिल्ला अदालतको पूर्वपक्षका लागि थुनामा राख्न दिएको आदेश सदर गरेको थियो।
जिल्ला र उच्च अदालतको आदेश उल्टाई साधारण तारिकमा छाड्ने आदेश माग्दै आलम सर्वोच्च अदालत पुगेका थिए। झापामा दाइजो स्वरूप मोटरसाइकल नदिँदा दुलै नस्वीकार्ने युवक पक्राउ परेका छन्। छोरी माग्न आउँदाको सहमति अनुसार नै बिहे गरेर दुलै लैजाने क्रममा मोटरसाइकल दाइजोमा आएपछि दुलाहा विरुद्ध नै उजुरी गर्नु परेको हो। पक्राउ पर्ने दुलाहा झापा गाउँपालिका टाडन डुब्बाका डेभिड गणगाई रहेको झापा प्रहरीले जनाएको छ। जिल्लाको मेचीनगर नगरपालिका 17 ज्यामिरगढीबाट दुलै लाने क्रममा गणगाईले मोटरसाइकल दाइजोमा आएका थिए, जबकि दुलैको परिवारले विवाहका क्रममा गणगाईलाई 4 लाख रुपियाँ बराबरको सामग्री दिएका थिए। मोटरसाइकल बिना नहुने जिद्दी गरेपछि दुलै पक्षले प्रहरीलाई खबर गरेको थियो। दुलै चौधरी समुदायकी हुन्। दुलै पक्षले विवाहमा दुलालाई दाइजो बापत टिभी, फ्रिज र सोफा सेट गरी करिब 4 लाख रुपियाँ बराबरको सामग्री दिएको जनाइएको छ। तर पनि दुलाहा अन्तमा नमानेको बताइएको छ। विदेशमा रहँदा सामाजिक सञ्जाल मार्फत चिन्जान भएपछि गनगाई र चौधरी युवतीको प्रेम बसेको थियो। त्यसपछि उनीहरू विवाहसम्मको अवस्थामा पुगेका थिए। सरकारले मतदान केन्द्र कायम गरिएका विद्यालयमा 3 दिन बिदा दिने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको निर्णय अनुसार शिक्षा मन्त्रालयले आगामी 28 गतेदेखि 3 दिन मतदान स्थल तथा मतदान केन्द्रहरू रहेका विद्यालयहरू बन्द गर्ने निर्णय गरेको हो। सो निर्देशन अनुसार देशैभरका सामुदायिक विद्यालय 3 दिनसम्म बिदा हुने भएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक चुडामणि पौडेलले अधिकांश विद्यालय मतदान केन्द्र भएकाले सबै विद्यालय बन्द हुन सक्ने बताएका छन्। शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माका अनुसार निर्वाचनका लागि मतदाता र निर्वाचन सम्बन्धी व्यवस्थापकीय कार्य सञ्चालन गर्न केन्द्रले बिहिबार सबै स्थानीय तहसँग सहजीकरण गरी विद्यालय बन्द गर्न निर्देशन दिएको हो। सरकारी निर्णयअनुसार बैशाख 28 गतेदेखि 30 गतेसम्म विद्यालय बन्द हुनेछ। जेठ 1 गतेदेखि शनिबार र आइतबार गरी साताको 2 दिन बिदा दिने सरकारी निर्णयअनुसार जेठ 1 गते आइतबार पनि विद्यालय बन्द हुनेछ। जेठ 2 गते बुद्ध जयन्तीको सार्वजनिक बिदा परेको छ। यसरी देशभरका सरकारी विद्यालय 6 दिन बिदा हुने भएको छ। सरकारले आगामी जेठदेखि साताको 2 दिन शनिबार र आइतबार बिदा दिने निर्णय स्वास्थ्य संस्था अर्थात् अस्पतालमा पनि बिदा दिने तयारी गरिरहेको छ। स्वास्थ्य मन्त्रालयका डाक्टर रोशन पोखरेलले सरकारको निर्णयअनुसार मन्त्रालयले पनि अस्पतालमा 2 दिन बिदा दिने जानकारी दिएका छन्। सरकारले गरेको निर्णयअनुसार अस्पतालमा पनि 2 दिन बिदा हुन्छ। बिरामीको अवस्थालाई मध्यनजर गर्दै अन्य वैकल्पिक उपायबारे पनि छलफल गरिरहेका छौँ। अस्पतालमा 2 दिन बिदा दिँदा खुलेको दिन बिरामीको उपचार गराउन भिड हुने सम्भावना रहेको छ। जेठ 1 गतेदेखि सरकारी कार्यालय बिहान 9:30 बजेदेखि खुलेर बेलुकी 5:30 बजेसम्म कार्यालय समय तोकिएको छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा उम्मेद्वारले गरेको खर्चबारे सूक्ष्म अनुगमनकर्ताले विवरण सङ्कलन गरिरहेको जनाएको छ। निर्वाचन सकिएपछि उम्मेद्वारले पेश गर्ने खर्च विवरणको वास्तविकता, विश्वसनीयता परीक्षण गर्न सहज हुने भएकाले आयोगले सूक्ष्म अनुगमनकर्ता खटाएको प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। उनका अनुसार उम्मेद्वारले बुझाउने निर्वाचन खर्चको विवरण र सूक्ष्म अनुगमनकर्ताले पेश गरेको विवरण भिडाएर परीक्षण गरिनेछ। उम्मेद्वारले निर्वाचन सकिएको 30 दिनभित्र आफ्नो खर्च विवरण आयोगमा पठाउनु पर्ने कानुनी व्यवस्था छ। यातायात व्यवस्था विभागले जेठको पहिलो हप्ताभित्रमा लाइसेन्सको आवेदन खुल्ला गर्ने तयारी गरेको छ। त्यसपछि स्मार्ट सवारी लाइसेन्सको नियमित र सहज वितरण सुरु गर्ने विभागको दावी छ। विभागका प्रवक्ता ईश्वरी दत्त पनेरूका अनुसार वैशाख मसान्तसम्म सबै लाइसेन्स कार्यालयहरूले यसअघि फारम भरेकाहरूको परीक्षा लिइसक्ने अनुमान गरिएको छ। 1 चैतदेखि देशभरका यातायात कार्यालयका लागि अनलाइन आवेदन बन्द गरिएको छ। एउटा नागरिकता नम्बर भएका व्यक्तिले एकपटक मात्रै अनलाइन आवेदन भर्न सक्ने बनाएर बिचौलिया रोक्ने विभागको योजना छ। अब अनलाइनबाट नियन्त्रणात्मक व्यवस्था गरेर मात्र लाइसेन्सको आवेदन भर्न दिने तयारी छ। आवेदन प्रणालीमा देशभरका जुनसुकै यातायात कार्यालयमा 15 दिनभित्र उपलब्ध रिक्त सिट आवेदकले हेर्न पाउने र आफ्नो पाएक पर्ने कार्यालयमा आवेदन दिएर तुरुन्तै अनलाइनबाट शुल्क भुक्तानी गर्न सक्ने व्यवस्था गर्ने तयारी रहेको छ। जेठ पहिलो हप्ताभित्रै आवेदकको व्यवस्थित प्रणाली तयार गरिसक्न महानिर्देशकज्यूले प्राविधिक टिमलाई भनिसक्नु भएको छ। उनले भने कुनै प्राविधिक समस्या आएन भने लाइसेन्सको आवेदन जेठको पहिलो हप्ता खुल्छ। ट्रायलमा पास भएर नयाँ लाइसेन्स बनाउनेहरूका लागि 1 वर्षको परीक्षणकालीन लाइसेन्स जारी भइरहेको जानकारी दिँदै विभागले नयाँ आवेदन खुलेपछि नवीकरण गर्नेहरूले 1 महिनाभित्रै स्मार्ट लाइसेन्स पाउने दावी गरेको छ। शुल्क लिएर घरसम्मै डेलिभरी गरिदिन सक्ने दावी समेत विभागको छ।
नेपाली कंग्रेसले आज बुटोलमा चुनावी सभा गर्ने भएको छ। चौपारीमा आयोजना गरेको सभामा प्रधानमन्त्री तथा कंग्रेस सभापति देउवा, पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, कंग्रेस नेता रामचन्द्र पौडेल, महामन्त्री गगन कुमार थापा, केन्द्रीय सदस्य तथा गृहमन्त्री बालकृष्ण खाँड लगायतका पाँचवटा दलका नेताहरूले सम्बोधन गर्नेछन्। बिहान 11 बजेदेखि सुरु हुने भनिएको सभामा जिल्लाभरबाट हजारौंको सहभागिता हुने अपेक्षा गरिएको नेपाली कंग्रेस रूपन्देही 2 का सचिव प्रजापाल गिरीले बताएका छन्। कम्पनी रजिस्ट्रारको कार्यालयले हिजोदेखि अत्यावश्यक बाहेकका सेवा बन्द गरेको छ। यही बैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि कार्यालयका अधिकांश कर्मचारी निर्वाचनमा खटिएको भन्दै कार्यालयले हिजोदेखि निर्वाचन सम्पन्न नहुँदासम्मका लागि अत्यावश्यक बाहेक अन्य सेवाहरू बन्द गरिएको जनाएको छ। कार्यालयका उपरजिस्ट्रार अच्युत ढुङ्गानाले निर्वाचन पश्चात मात्र सेवा सुचारू गर्ने गरी हिजोदेखि कम्पनी दर्ता, कम्पनी प्रशासन र अभिलेख सम्बन्धी अत्यावश्यक परेका बाहेक अन्य कार्य बन्द गरिएको जानकारी दिएका छन्। पछिल्लो 24 घण्टामा थप 15 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यसबीचमा एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2450 जनाको PCR परीक्षणमा 1003 जनाको एन्टिजेन परीक्षणमा 0 जना गरी 15 जनामा संक्रमण पुष्टि भएको हो। नेपाल विद्युत प्राधिकरणले वर्षायाममा नेपालमा खपत गरी जगेडा रहेको विद्युत भारतमा प्रतिस्पर्धी दरमा बिक्री गर्न टेन्डर आह्वान गरेको छ। प्राधिकरणले शुक्रबार टेन्डर आह्वान गर्दै नेपालका जलविद्युत आयोजनाहरूबाट उत्पादित 200 मेगावाट विद्युत बिक्रीका लागि भारतीय कम्पनीहरूसँग प्रस्ताव माग गरिएको छ। प्राधिकरणले देशभित्र खपत गरी जगडा भएको विद्युत 5 महिना अर्थात् 17 असारदेखि 29 कार्तिक 2079 सम्म बिक्री गर्नेछ। भारतको केन्द्रीय विद्युत नियमन आयोग मार्फत विद्युत व्यापारका लागि अनुमति प्राप्त ट्रेडिङ कम्पनीहरू, विद्युत वितरण कम्पनीहरू लगायतले विद्युत खरिदका लागि प्रतिस्पर्धामा सहभागी हुन पाउने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताए। भारतीय बजारमा 364 मेगावाटसम्म विद्युत बिक्रीका लागि स्वीकृति पाएका छौँ। भारतीय बजारमा 364 मेगावाटसम्म विद्युत बिक्रीका लागि स्वीकृति पाएका छौँ। त्यसमध्ये 200 मेगावाट प्रतिस्पर्धा मार्फत जसले बढी दर कबुल गर्छ उसैलाई बिक्री गर्ने गरी टेन्डर आह्वान गरेका छौँ, कार्यकारी निर्देशक कुलमान घिसिङले भने। आइएक्समा बिक्री गर्नेछौँ। टेन्डरको सम्पूर्ण प्रक्रिया पूरा गरी 1 जुलाईबाट छनौट भएका योग्य कम्पनीलाई विद्युत उपलब्ध गराइनेछ। भारतले नेपालका 6वटा विद्युत गृहबाट उत्पादित विद्युतलाई स्रोत मानी भारतीय बजारमा बिक्रीका लागि प्राधिकरणलाई स्वीकृति दिएको छ। ढल्केबर मुजफ्फरपुर 400 केबी अन्तर्देशीय प्रसारण लाइन मार्फत निर्यात हुनेछ। नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले 2 महिनाभित्रै विदेशमा रहेका नेपालीलाई साधारण सेयर आइपिओमा कोटा दिने घोषणा गरेका छन्। काठमाडौँमा भएको पुँजी बजार सम्बन्धी सम्मेलनमा उनले विदेशमा रहेका नेपालीलाई कोटा दिनका लागि कार्यविधि बनिसकेको बताएका छन्। त्यस्तै हमालले बुक बाइन्डिङ विधिबाट आइपिओ निकाल्ने कामलाई अब अगाडि बढाइने बताएका। पारदर्शितामा कसैले प्रश्न उठाउने ठाउँ बाँकी नहुने गरी काम अगाडि बढाउन आफूले नेप्सेलाई निर्देशन दिएको उनले बताएका छन्। पारदर्शितामा कसैले प्रश्न उठाउने ठाउँ बाँकी नहुने गरी काम अगाडि बढाउन आफूले नेप्सेलाई निर्देशन दिएको उनले बताएका छन्। यसअघि बुक बिल्डिङ मार्फत सेयर जारी गर्न प्रक्रिया अगाडि बढाएको थियो। त्यस्तै हमालले बुक बिल्डिङ विधिबाट आइपिओ निकाल्ने कामलाई अगाडि बढाउने बताएका छन्। विभागीय टोली त्रिभुवन आर्मी क्लब र हेल्प नेपाल स्पोर्ट्स क्लब भलिबलको पुरुषतर्फ उपाधि नजिक पुगेका छन्। आर्मी र हेल्प नेपालले अपराजित यात्रालाई पाँचौं खेलसम्म पुर्याउने क्रममा शुक्रबार आफ्नो खेल जिते। त्रिपुरेश्वर स्थित राखेपको कबड हलमा भएको खेलमा आर्मीले अर्को विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-1 सेटमा हरायो। पहिलो सेट पुलिसले 25-27 ले जित्दै अग्रता बनाए पनि आर्मीले पुनरागमन गर्दै त्यसपछि 3 सेट 25-20, 30-28, 25-23 ले जित्यो। आर्मी लगातार 5 खेल जित्दै 15 अङ्क जोडेर शीर्ष स्थानमा छ। पुलिसको भने दोस्रो हारपछि 9 अङ्क छ र उपाधि होडबाट बाहिरिएको छ। इन्डियन प्रिमियर लिग आइपिएलको यो सिजनमा सनराइजर हैदराबादबाट खेलिरहेका एकजना तीव्र गतिका बलर उमरान मलिकले तहल्का मच्चाइरहेका छन्। लगातार 150 किलोमिटर प्रति घण्टाभन्दा माथिको गतिमा बल फालिरहेका उमरानले दिल्ली क्यापिटल्स विरुद्धको खेलमा 156.9 किलोमिटर प्रति घण्टाको गतिमा बलिङ गरेका छन्। आइपिएलमा अस्ट्रेलियाली बलर सन टेटले 157.7 किलोमिटर प्रति घण्टाको गतिमा बलिङ गर्दै कीर्तिमानी राखेका थिए। इनिङको अन्तिम ओभरको चौथो बलमा उर्मानले 157 किलोमिटर प्रति घण्टाको बलिङमा उर्मानको बलको गतिमा कीर्तिमानी बनाए पनि आफ्नो स्पेलमा महँगो बने। उनले 4 ओभरमा 52 रन खर्चिँदा विकेट लिन सकेनन्। जिम्बाब्वे ए विरुद्ध पहिलो एक दिवसीय खेलमा घरेलु टोली नेपाल 3 विकेटले पराजित भएको छ। नेपालले दिएको 137 रनको लक्ष्य जिम्बाब्वे एले 26 ओभर खेल्दै 7 विकेट गुमाएर पूरा गर्यो। जिम्बाब्वेका लागि ओपनर इनोसेन्ट काइयाले एक छेउबाट पारी सम्हाल्दै अभिजित रहेर सर्वाधिक 48 रन बनाए। 48 बलमा उनले 4 चौका र 1 छक्का प्रहार गरे। सेफास जुवाओले 32 रन बनाए। ब्राड इभान्सले 1 चौका र 2 छक्काको मद्दतमा अभिजित 17 रन बनाए। ब्राडले 16औं ओभरमा सुमन बारीलाई 2 छक्का र 1 चौका प्रहार गर्दै जित पक्का गरेका थिए। बलिङमा नेपालका कप्तान सन्दीप लामिछाने र करण केसीले 2-2 विकेट लिए। सोमपाल कामी र सागर ढकालले 1-1 विकेट लिए। यसअघि किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 31.3 ओभरमा सबै विकेट गुमाएर 136 रनको योगफल खडा गरेको थियो। जिम्बाब्वे एका बलरको धारिलो बलिङ सामु नेपाली खेलाडीले खुलेर खेल्न सकेनन्। नेपालका लागि सोमपाल कामीले सर्वाधिक 30 रन बनाए। उनले 70 बल खेल्दा 2 चौका र 1 छक्का प्रहार गरे। करण केसीले 36 बल खेल्दै 3 चौकाको मद्दतमा 25 रन बनाए। सोमपाल र करणले 8औं विकेटका लागि 37 रनको साझेदारी गरेका थिए। ओपनर कुशल भुर्तेल 19 र दिपेन्द्र सिंह एरीले 18 रन बनाए। पहिलो ओभरमै 3 चौकासहित 14 रन जोडेका कुशलले 10 बल खेल्दै कुल 4 चौका प्रहार गरे। दिपेन्द्रले 20 बल खेल्दै 3 चौका प्रहार गरेका थिए। आसिफ शेख र आरिफ शेख समान 5 रन बनाएर आउट भए भने रोहित पौडेलले 3 तथा आदिल आलमले 2 रन बनाएर आउट भए। त्यस्तै कप्तान सन्दीप 4 रन बनाएर आउट हुँदा सुसन भारीले खाता खोल्न सकेनन्। विश्वका प्रमुख 7 देशका नेताले युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीसँग छलफल गर्ने भएका छन्। अर्थतन्त्रमा मजबुत मानिएका यी देशका नेताले युक्रेनलाई गर्न सकिने सहयोगका बारेमा छलफल गर्ने अधिकारीहरूले जनाएका छन्। अहिले G7 को अध्यक्ष समेत रहेको जर्मनीले नै बैठकको संयोजन गरेको समाचारमा जनाइएको छ। क्रिस्टियन होफमानले पत्रकारहरूसँग भने ओलाफ सोल्जले नै बैठकको संयोजन गर्नुहुनेछ। उनका अनुसार भिडियो मार्फत हुने यस्तो बैठक यस वर्ष मात्रै तेस्रो पटक हुन लागेको हो। दोस्रो विश्वयुद्ध अन्त्य भएको ऐतिहासिक दिनको रूपमा लिइने मे 8कै दिन यस पटकको बैठक हुन लागेको जनाइएको छ। बैठकमा विश्वव्यापी समसामयिक विविध विषयमा सामान्य छलफल गरी मुख्य छलफल युक्रेन सङ्कटमा केन्द्रित हुने अधिकारीहरूले जनाएका छन्। यसपालिको मनसुनमा मुलुकका धेरै स्थानमा सरदरभन्दा बढी वर्षा हुने आकलन गरिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार प्रदेश नम्बर 1 को उत्तरी भूभाग, मध्य प्रदेशको अधिकांश भूभाग र बागमती प्रदेशको दक्षिणी भूभाग बाहेक अन्य क्षेत्रमा सरदरभन्दा बढी वर्षा हुने आकलन गरिएको छ। ती क्षेत्रमा बढी वर्षा हुने सम्भावना 34 देखि 65% रहेको छ। विभागबाट प्राप्त विवरण अनुसार प्रदेश नम्बर 1 को उत्तरी भूभाग, मध्य प्रदेशको अधिकांश भूभाग र बागमती प्रदेशको दक्षिणी भूभागमा भने सरदर वर्षा हुने आकलन गरिएको छ। त्यसको सम्भावना 35 देखि 45% अनुमान गरिएको छ। आगामी जेठ 18 देखि असोज 14 गतेसम्म 4 महिनाको मनसुन अवधिको समयलाई ध्यानमा राखेर विभागले उक्त आकलन सार्वजनिक गरेको हो। विभागका मेट्रोलोजिस्ट सुदर्शन हुमागाईका अनुसार प्रदेश नम्बर 1 का तराईका भूभाग, बागमती प्रदेशका उत्तर पूर्व, गण्डकी प्रदेशका दक्षिणी भूभाग, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका उत्तर पश्चिम र सुदूरपश्चिमका उत्तरी भूभागमा सरदरभन्दा बढी वर्षा हुने आकलन गरिएको छ। विभागका महानिर्देशक कमलराज जोशीले गत वर्षको मनसुनका अवधिमा जम्मा 6वटा मौसम प्रणाली मात्रै सक्रिय भएकोमा यसपटक भने धेरैजसो क्षेत्रमा सक्रिय हुने आकलन गरिएकाले पूर्व तयारी तथा प्रतिकार्य योजना बनाउन जरुरी रहेको औँलाएका छन्। उनले त्यसका लागि विभागले सूचना मात्रै दिने हुँदा सम्बन्धित निकायबाट बेलैमा तयारी गर्न पनि सुझाव दिएका छन्।